नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। सरकारलाई मत दिएर जिताएको तर सरकारमा चाहिँ नगएको मधेसी मोर्चाले सरकारलाई दिएको समर्थन अब औपचारिक रूपमै फिर्ता लिएको छ। उसले संसद सचिवालयलाई यसबारेमा जानकारी गराएको छ र अब एमाले जस्तै मधेसी मोर्चा पनि विपक्षी राजनीतिक दलको कित्तामा उभिएको छ। सरकारलाई मत दिएर पनि विपक्षीमै बसेको, विपक्षीको बेन्चमै बसेको आवाज पनि विपक्षीकै उठाउँदै आएको मधेसी मोर्चा अब औपचारिक रूपमै विपक्षी बेन्चमा बसेको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले, त्यसपछि विपक्षी मधेसी मोर्चा बनेको छ र यो विपक्षी बनिसकेपछि अब मधेसी मोर्चाले आन्दोलनका कार्यक्रमहरू पनि घोषणा गरेको छ र ऊ अब संविधानको संशोधन पनि यो सरकारले गर्ने छैन, त्यस कारणले निर्वाचनलाई हामी असहयोग गर्छौँ भन्दै हिँड्न थालेको छ। मधेसी मोर्चाले यसो भनिसकेपछि अब निर्वाचन जसरी पनि गर्नुपर्छ, निर्वाचनको माहौल बनाउनुपर्छ भन्दै विपक्षी दल हिँड्दै गरेको र विपक्षमै बस्न आइपुगेको मधेसी मोर्चा जसरी पनि असहयोग गर्छौँ, चुनाव बिथोल्छौँ भन्न आइपुगेको यो परिप्रेक्ष्यमा निर्वाचनको माहौल अब कस्तो बन्नेछ, निर्वाचन हुन्छ या हुँदैन, यी केही प्रश्नहरू उठेर आएका छन्। यी प्रश्नको बारेमा आज हामी मूलत विवेचना गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ मधेसी मोर्चाले पनि दुई फ्याक भएर आफ्नो समर्थन फिर्ता लिएको कुरा संसद सचिवालयलाई जानकारी गराएको छ। सङ्घीय समाजवादी फोरमले अघिल्लो दिन, त्यसपछि मधेसी मोर्चाका केही घटकले पछिल्लो दिन जानकारी गराएका छन्। त्यो जानकारी गराउनु पर्नाको कारण चाहिँ के रह्यो त? अब विपक्षमा बसिसकेपछि उनीहरूको भूमिका के हुन्छ? सुरुवातमा त्यो कुरा प्रस्तुत गर्दैछौँ।
मान्छेलाई मार्ने काम भइरहेको छ। 5 जना सप्तरीका मान्छेलाई टाउकोमा छातीमा गोली हानेर सरकारले मार्या। यस्तो अवस्थामा हामी कसरी बस्न सक्छौँ? त्यसकारण उसलाई शहीद घोषणा गर्नुहोस्, हाम्रो माग पुरा गर्नुहोस्, क्षतिपूर्ति दिनुहोस् र एउटा न्यायिक आयोगको गठन गर्नुहोस्। सरकारले शहीद घोषणा गरेका छैन, न्यायिक आयोगको निर्णय गर्यो तर पुरा गरेका छैन। जति पनि काम छ सरकारको उदासीनता देखिराखेको छ। 7 दिनपछि हाम्रो स्वतः फिर्ता हुन्छ भन्ने भनिसकेका थिए र हिजो मोर्चाको बैठकले अब यसको प्रक्रिया जुन हुन्छ त्यो पनि पुरा गरिदिने, किनभने 7 दिन बितिसकेका हो। त्यसकारण हामीले आजै यसको प्रक्रिया पुरा गरिदिया हौँ। आफ्नो बाटो सुधार गरेर अगाडि जान्छ भने त नहुने किन, कसैसँग हाम्रो घृणा छैन। एमालेको कारणले मधेसमा विद्रोह भइराखेको छ। एमाले आफ्नो कार्यशैली परिवर्तन गर्यो। यो देश सबैको हो, सबै जनता सबै समुदाय यो देशको हो भन्ने ठानेपछि निश्चित रूपमा सहकार्यमा त हामीले जोसँग पनि गर्न सक्छौँ।
मधेसी मोर्चाले विपक्षमै बसेर पनि सरकारलाई समर्थन गरेको थियो। मत हालेर ऊ बाहिर बसेको थियो। मत हालेर बाहिर बसेको हुनाले उसँग केही सुविधा पनि थियो बोल्नको लागि, अर्थात् उसका केही एजेन्डाहरू थिए जसलाई सरकारले सम्बोधन गर्नुपर्ने थियो। त्यो सम्बोधन गर्छु भनेर बाचा कबोल गरेरै यो सरकार गठन भएको थियो र त्यो 3 बुँदे सम्झौता अनुसार सरकार बनेको थियो। तर सरकारले अब मधेसी मोर्चासँग पटक पटक गरेको वार्ताका बावजुद पनि मोर्चा हाम्रो माग सम्बोधन हुने देखिएन। कहिले लचकदार भए जस्तो देखिए पनि वास्तवमा सरकार लचकदार भएन भन्दै बाहिरिएको छ। ऊ अब बाहिरिसकेपछि र बाहिरिँदा बाहिरिँदै उसले आन्दोलनका कार्यक्रमहरू घोषणा गरिसकेको छ। मधेसी मोर्चाले यसरी आन्दोलनको कार्यक्रम घोषणा गर्नुको पछाडिको मूल कारण चाहिँ के हो त? के संविधानको संशोधनका लागि सरकारले ल्याएको प्रस्तावमा चित्त नबुझेरै हो वा अन्य केही कारणहरू रहेको छ? यो केही प्रश्नहरू रहेको छ। मधेसी मोर्चालाई आशंका गर्ने मानिसहरू भन्दैछन् कि उसलाई चुनावमा जाँदाखेरि राम्रो अङ्क ल्याउन सक्छु, जनताको विश्वास जित्न सक्छु भन्ने विश्वास छैन, त्यसकारण चुनाव बिथोल्दैछ भनेर उसलाई आशंका गरेर कडा टिप्पणी गरिरहेका छन्। मोर्चाकै आफ्नै भनाइ चाहिँ के छ त? त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
होइन, कुरा त सकारात्मक नै गर्नुभएको थियो उहाँले पनि र कमल थापाजीले।
कोही बेला हाम्रो फेसबुकमा जति बता देंगे
तर अहिलेसम्मको जुन ट्र्याक रेकर्ड छ त्यो विश्वसनीय छैन।
अनि एक नम्बर में त फेरि
त्यसै कारण उहाँहरूले भन्नुभएको कुरा उहाँहरूले गर्न सक्नुहुन्छ कि गर्नुहुन्न, हामीलाई चाहिँ त्यो विश्वास उहाँहरूले दिलाउन सक्नु भएन।
हजुर, के कुरा त्यो सकारात्मक गर्नुभएको थियो?
हेलो।
होइन, यो भाषा सम्बन्धीमा केही सकारात्मक भाषा सम्बन्धी र नागरिकता सम्बन्धी र राष्ट्रिय सभाको प्रतिनिधित्व सम्बन्धी विषयमा चाहिँ हामी परिमार्जनसहित ल्याउँछौँ प्रस्तावहरू र पछि चाहिँ परिमार्जनसहित यो सीमाङ्कनको विषयमा पनि ल्याउँछौँ, तर स्थानीय निकायको निर्वाचनपछि।
एकदम आज सम्भव भएन भन्दै हुनुहुन्थ्यो होइन। अनि मलाई चाहिँ अघि नै भन्नुभएको आज सम्भवै हुँदैन। होइन होइन।
अब यसमा प्रस्तावमा केही सकारात्मक कुरा देख्यो, तर होल प्रस्तावको प्रति उहाँहरूको जुन प्रतिबद्धता छ त्यो चाहिँ अवसरवादी देखियो। त्यसै कारण हामीलाई विश्वास भएन र हामी चाहिँ आफ्नो आन्दोलनको कार्यक्रमलाई जारी नै राख्ने, विरोध कार्यक्रम शान्तिपूर्ण हाम्रो यहाँ लेखेकै छ, असहयोग अवज्ञा आन्दोलन। हामीले चाहिँ सरकारको आदेश पनि मान्य होइन र सरकारको निर्वाचन सम्बन्धी जति काम कारबाही छ प्रत्येक जिल्लामा त्यसलाई चाहिँ हामी असहयोग गर्ने।
सरकारले वैशाख 31 गतेको लागि निर्वाचनको मिति घोषणा गरेको छ। यो मितिमा स्थानीय तहको निर्वाचन हुनुपर्नेछ। निर्वाचन गर्छौँ भनेर सरकारले भनिसकेको छ। निर्वाचन आयोग यही तयारीमा रहेको छ। निर्वाचनको माहौल बन्ला, निर्वाचन केन्द्रित कार्यक्रम सरकारले ल्याउला र त्यसलाई समर्थन गर्दै राजनीतिक दलहरूले निर्वाचन केन्द्रित कार्यक्रमहरू गर्लान् भन्ने बेलामा मधेसी मोर्चाले सरकारलाई दिएको टेको पनि फुत्काइदिएको छ। तर यसले सरकारलाई तात्विक भिन्नता चाहिँ पर्दैन। उसलाई दिएको नैतिक समर्थन र मतको समर्थन दुवै फिर्ता लिए पनि उसले राप्रपालाई सरकारमा भित्राइसकेको र फोरम लोकतान्त्रिकलाई नजिक नजिकमा राखेको हुनाले सरकार ढलिहाल्ने, सरकारको स्वास्थ्य बिग्रिहाल्ने अवस्था चाहिँ रहेको छैन। तर यसका बावजुद पनि मधेस केन्द्रित दलहरू अब बाहिरिएका छन्। विपक्षी दल त बाहिरै छ, त्यसमाथि अर्को मोर्चा पनि बाहिर भएपछि सरकारको स्वास्थ्य चाहिँ अन्य कारणले गडबड हुन सक्छ। तर यसको असर संविधान संशोधनमा चाहिँ कस्तो पर्छ त? त्यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ।
संविधान संशोधन गरेर मधेस केन्द्रित राजनीतिक दलहरूले उठाएका मुद्दाहरूको सम्बोधन गर्छु भन्ने प्रधानमन्त्री पुष्पकमल दाहालको कबुलियत थियो। उनले त्यही कबुल गरेर नै यो सरकार गठन गरेका थिए, आफू प्रधानमन्त्री भएका थिए र मधेसी मोर्चाको मत पनि प्राप्त गरेका थिए। त्यो मत प्राप्त गरिसकेपछि प्रधानमन्त्रीले पटक पटक सम्बोधन गर्ने कोसिस गरे, छलफल गरे, वार्ता गरे र नेकपा एमालेको चट्टानी अडानका बावजुद पनि संविधान संशोधन प्रस्तावलाई संसदसम्म पनि प्रवेश गराए। यसका बावजुद पनि मधेसी मोर्चाले चित्त बुझाएको छैन। अहिले पनि उसलाई त्यो प्रस्ताव निको लागेको छैन, ठिक पनि मानेको छैन। हुँदा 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 उसले सरकारबाटै समर्थन फिर्ता लिनुको राजनीतिक आशय हो अब संविधान संशोधन हुँदैन भनेर मन मार्नु। यो मन मारिसकेपछि संशोधन प्रस्तावलाई सरकारले अघि बढाउन प्रयत्न गर्छ कि गर्दैन त, अब यो प्रश्न रहेको छ। तर सरकारलाई दिएको समर्थन नै फिर्ता लिइसकेपछि सरकारले अब यो प्रस्तावलाई अगाडि लैजानुपर्ने नैतिक दायित्व रहन्छ कि रहँदैन, प्रश्न त्यहाँनिर पनि रहेको छ। यदि मधेसी मोर्चाले सरकारलाई निरन्तर दबाब दिइरहेको हुन्थ्यो भनेदेखि उसलाई एउटा दबाब पर्न सक्थ्यो, नैतिक बन्धनमा पनि पर्न सक्थ्यो। तर अब सरकार यो नैतिक बन्धनबाट मुक्त भएको छ र सरकारभित्रै रहेका, खास गरी सरकारकै नेतृत्व गरिरहेको नेकपा माओवादी जस्तो दल जसका केही नेताहरू संशोधन अहिलेको अवस्थामा सम्भव छैन, आवश्यक पनि छैन भनिरहेका छन्, त्यो सन्दर्भमा त झन् संविधान संशोधन हुने कुरा परको विषय हुन सक्छ। त्यसमाथि माओवादीकै नेता किटेर भन्न थालेका छन् यो संशोधन प्रस्ताव त अब पास हुँदैन भनेर।
अहिले सम्भावना टर्यो, अहिले सम्भावना छैन।
अहिले चुनाव अघि हुँदैन।
चुनाव पनि अगाडि बढु गाह्रो छ, सम्भावना टरिसक्यो। हेर्नुहोस्, किनभने अब त्यति सम्भावना रहेको भए त मधेस केन्द्रित दलहरूले चाहिँ सरकारले दिएको समर्थन फिर्ता लिइसके। सरकार के हुन्छ भन्ने कुराहरू, सरकार ढल्छ कि रहन्छ भन्ने कुराहरू, निर्वाचन कसले गराउँछ भन्ने कुरा मलाई नसोध्नु, तर सरकारलाई सोध्नुहोस्। मैले भन्ने कुरा के हो भनेदेखि होइन, निर्वाचन हुन्छ, संविधान कार्यान्वयन हुन्छ। यदि संविधान कार्यान्वयन भएन भने देशका राजनीतिक पार्टी, सरकार, नेताहरूको कुनै अर्थ हुँदैन, खैरियत हुँदैन, खैरियत यति भने म भन्छु।
माओवादीकै नेताले यसरी किटेर भनिसकेपछि अनि सरकारलाई दिएको समर्थन मधेसी मोर्चाले फिर्ता लिइसकेपछि एउटा कुरा टड्कारसँग भन्न सकिने अवस्था भएको छ, अब संविधानको संशोधन हुँदै छैन भनेर। संविधानको संशोधन हुँदै छैन भनेदेखि चुनाव चाहिँ के हुन्छ नि? चुनावमाथि अब प्रश्न तेर्सिएको छ। चैतको 5 गतेदेखि मतपत्र छाप्छौँ भनेर निर्वाचन आयोग पटक पटक भनिरहेको छ। वैशाखको 31 गते निर्वाचन गर्छौँ हर हालतमा भनेर प्रधानमन्त्री भनिरहेका छन् र यसरी सत्ताधारी गठबन्धनहरूले चुनाव गर्छौँ भन्नु र विपक्षी दलले चुनाव त्यही मितिमा गर भनेर दबाब दिनु, यो एउटा परिस्थिति बनिरहेको छ। यही परिस्थितिमा मधेसी मोर्चा बाहिर रहनुको मतलब उसले सरकारलाई अब हदैसम्मको असहयोग गर्नको लागि यसरी समर्थन फिर्ता लिएको हो भन्नको लागि कुनै कठिनाई छैन, बुझ्नको लागि कुनै समस्या पनि रहेको छैन। यही रस्साकसी बढ्दै जाने हो भनेदेखि अप्ठ्यारो चाहिँ निर्वाचनलाई पर्न सक्छ। 20 वर्षपछि मिति घोषणा भयो तर निर्वाचन नहुन पनि सक्छ यदि रस्साकसी लम्बिएर गइरह्यो भनेदेखि। तर प्रधानमन्त्री अझै भनिरहेका छन् निर्वाचन त हर हालतमा हुन्छ भनेर।
विश्वासको साथ
एउटा दृढताको साथ अहिले सरकार र त्यसको नेतृत्वको हैसियतले मैले एउटा सकारात्मक वातावरण, राजनैतिक स्थिरताको सकारात्मक वातावरण, राजनैतिक एकताको साथ सकारात्मक वातावरण अनि निजी सार्वजनिक सहकार्यको सकारात्मक वातावरण बनाउने कुरामा दृढ छ भन्ने कुरा म फेरि एकचोटि यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। चोभारको जमिनको कुरा पनि यहाँ उठ्यो र जुन गम्भीरताको साथ आज तपाईहरूले कुरा उठाउनु भएको छ यो अन्तर्राष्ट्रिय व्यापार मेलाका सन्दर्भमा, म त्यति नै गम्भीरताको साथ आज नै बस्ने क्याबिनेटबाट नीतिगत निर्णय गरेर काम अगाडि बढाउने विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु।
निर्वाचन हर हालतमा गर्ने हो भनेदेखि त्यसको लागि राजनीतिक वातावरण बनाउनु पर्छ। बन्दै गरेको राजनीतिक वातावरण बिथोलियो भनेदेखि निर्वाचन हुन्छ भनेर कसैले पनि पत्याउन सक्दैन। तर राजनीतिक वातावरण बन्न थाल्यो भनेदेखि त्यसलाई कसैले रोक्न पनि सक्दैन। तर केवल प्रधानमन्त्रीकै भाषणकै भरमा जोरदार ढङ्गले अड्डी लिएर गरेको वक्तव्यकै भरमा चाहिँ चुनाव हुन सक्दैन। चुनावको लागि राजनीतिक वातावरण बनाउनु पर्छ। मधेसी मोर्चाले जसरी सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ, त्यसले अब ऊ आन्दोलनमा तीव्र ढङ्गले अघि बढ्नेछ भन्ने कुरा प्रष्टै छ। यो उसको राजनीतिक उद्देश्य पनि देखिएको छ। प्रष्टैसँग उसले भनेको छ कि चुनाव हामी बिथोल्छौँ भनेर। चुनाव मात्रै बिथोल्ने कुरामा मात्र यो सीमित रहन्छ कि मधेसी मोर्चा अब यो सरकारको स्वास्थ्य नै गडबड गराउने गरी अघि बढ्छ? अब सवाल यसरी पनि खडा भएको छ। अर्थात् सरकार नै ढाल्ने, सरकार नै बदल्ने कसरत र कोसिस यस्तो त हुने छैन। शङ्का यतातिर पनि गर्न थालिएको छ। यदि त्यतातर्फ सङ्केतहरू अघि बढ्न थाले भनेदेखि, घडीका सुईहरूले त्यतातर्फ सङ्केत गर्न थाले भनेदेखि निर्वाचन फेरि पनि ओझेलमा पर्न सक्छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv email पनि गर्न सक्नुहुन्छ वा 42 33 074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिर्दा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।